तपाईहरु पनि यस्तो कुसन बनाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियोमा चाहिँ मैले कम्प्लिट कुसनको भिडियो लगाएको छु है। यसमा चाहिँ आधी छ अनि अर्कोमा आधी कम्प्लिट भिडियो छ। अनि यस्तो कुसन बनाउँदाखेरि चाहिँ कलर चाहिँ कस्तो कलरसँग कस्तो कलर म्याचिङ हुन्छ त्यो कलर चाहिँ छनौट गरेर बुन्यो भने चाहिँ एकदम वाउ राम्रो देखिने रहेछ है। यो चाहिँ कुसन सोफामा राख्ने कुसन हो है। कस्तो दामी है, सोचे भन्दा पनि राम्रो कुसन बनेको छ। मलाई यस्तो राम्रो बन्छ जस्तो लागेन, तर कस्तो राम्रो है। अलिक इजी पनि छ यो, अरू कुसन भन्दा चाहिँ मलाई इजी लाग्यो है। तपाईहरुले पनि यस्तो कुसन भिडियो हेरेर बनाउनु सक्नुहुनेछ। यो तपाईहरुले पनि हेरेर बनाउनु सक्नु। मैले चाहिँ येल्लो कलरमा येल्लो कलर अनि व्हाइट कलर अनि पर्पल कलर गरी बनाएको थिएँ। यसमा चारवटा कलर बनाउँदा पनि मिल्छ। अनि मैले चाहिँ तिनवटा कलरको मात्रै बनाएको थिएँ। यो अहिले गर्नेको चाहिँ आठवटा दुलो गर्नुपर्छ। अनि त्यसमा चाहिँ एउटा दुलो बराबर चाहिँ येल्लो, अब यो व्हाइट कलर लाउनुपर्छ। यो चाहिँ कसो गर्नुपर्छ, सिक्री तान्ने तपाईहरुले आइ नै हाल्छ है। सिक्री तानेपछि अब तिनचोटि बेर्ने हो, अनि त्यहाँदेखि माथि तान्ने, अनि त्यहाँ पनि दुईचोटि तान्नुपर्छ। दुईचोटि तान्ने, यसरी यो दुईचोटि तानेको चाहिँ पाँचवटा बनाउनुपर्छ क्या। पाँचवटा कसरी बनाउने भन्ने यसरी यसरी बनाउँदै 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 लाने, पाँचवटा बनाउने। अहिले दुईटा भएको छ, ऊ पाँचवटा भएर गोलो बनायो, फेरि अर्को स्टार्ट भयो है। अर्को पनि यसरी नै आठवटा बनाउनु पर्छ कि। यो चाहिँ व्हाइट कलरको अब आठवटा हुन्छ, यसको आठवटा बनाउँदै लग्यो। इजी छ, इजी। आठवटा बनायो त्यो, यसमा पाँचवटा बनाइसक्यो। चारवटा भयो, अब योसँग पाँचवटा भयो, पाँचवटा भयो। अनि अब यसरी परर वर गरेर चाहिँ तान्नुपर्छ कि। तान्यो भने चाहिँ यसरी फुलको त्यो बन्छ क्या, कस्तो दामी। अनि दुईटा सिक्री तानिदिनुपर्छ। त्यो कम्प्लिट भएपछि अनि फेरि अर्को पनि त्यसरी नै त्यसरी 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 गर्दै आठवटा, यसरी आठवटा यो फुलको पनि आठवटा नै 1 2 3 4 5 6 7 आठवटा भयो है। यसरी आठवटा हुन्छ है साथीहरू। अब यसमा मैले चाहिँ यो पर्पल कलर राखेको छु। तपाईले चाहिँ कुन कलर मनपर्छ र कुन कलर अलि म्याचिङ हुन्छ, म्याचिङ कलर बनायो भने चाहिँ एकदम वाउ देखिन्छ है कुसन चाहिँ साथीहरू। मैले चाहिँ यस्तोमा बनाएको छु यो पर्पल कलरलाई, अहिले पर्पल कलर एड गरेको। यसमा पनि त्यस्तै हो, सिक्री तान्ने हो, पाँचवटा सिक्री तान्ने। अनि त्यहाँदेखि अब अर्को बुट्टा स्टार्ट भयो। मैले चाहिँ तिनवटा कलर मात्रै बुनेको, यसमा चारवटा कलर पनि बुन्न पाउँछ। चारवटा कलर चाहिँ एकदम धागो चेन्ज गरेको गरेको गर्नुपर्ने झ्याउ लाग्यो मलाई चाहिँ। अनि धेरै तिनवटा कलर बुन्दा चाहिँ अलिक धागो चेन्ज गरिराख्नु पर्दैन। यतिको यतिवटा बनाउँदा पनि एकदम वाउ कलर देखिन्छ।
प्रकारको पनि एक स्टेप चाहिँ बुट्टा रेडी भइसक्यो। अब फेरि अर्को स्टेप हुन्छ यसमा। अर्को स्टेपको लागि चाहिँ यसरी तयार गर्ने हो। यसरी गर्दै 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 गएपछि
सुन कान सुन्दैन छैन नानीको चार घन्टा। छोराले आएला नि हेर आँसु आँसु छ। कान सुन्दैन क्या म त पसिना पसिना भन्छ।
यो बुट्टा पनि कम्प्लिट भयो। अब यसरी 4 4 9 4 4 4 16वटाको बनाउने अनि अब यसरी जोड्नुपर्छ क्या। यो चाहिँ सबै जोड्नुपर्छ है। सबै जोड्यो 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 जोडेपछि यो चाहिँ सबै अगाडिको पार्ट चाहिँ मैले यहाँ यस भिडियोमा लगाएको छु अनि पछाडिको पार्ट चाहिँ अर्को नेक्स्ट भिडियोमा लगाएको छु है। नेक्स्ट चाहिँ अर्को भिडियोमा पछाडि अगाडि र पछाडि हुन्छ क्या। अगाडि चाहिँ बुट्टा अनि पछाडि चाहिँ सादा बनाउनु पर्छ क्या। यसको पछाडि पनि सादा बुट्टा बनाउँदा पनि हुन्छ। मैले चाहिँ तर पछाडि चाहिँ सादा बनाएको, अगाडि चाहिँ बुट्टा बनाएर यसरी जोड्नुपर्छ। जोडेको जोडेकै जानुपर्छ। कुन कलरले बुट्टा बुनेको छ त्यही कलरको धागोले चाहिँ जोड्नुपर्छ है साथीहरू, नत्र राम्रो देखिँदैन।